नमस्कार, म वीरेन्द्र श्रेष्ठ। हरेक हप्ता बुधबार नेपाली टिभी युकेबाट प्रसारण हुने कार्यक्रम इभेन्ट्स are मोरमा हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रममा हामीले नेपाल बेलायत दौत्य सम्बन्ध स्थापनाको 200 वर्षको अवसरमा भएको साताव्यापी समारोहको समीक्षा र नयाँ शक्ति बेलायतको नयाँ नेतृत्वको चर्चा गरेका छौँ। नेपाल र बेलायत सम्बन्धको 200 वर्ष पुगेको अवसरमा आयोजित अन्तिम समारोहमा बेलायती राजपरिवारका सदस्य प्रिन्स ह्यारी सहभागी भए। साताव्यापी समारोहमा लन्डन स्थित दूतावासमा के कस्ता दृश्य देखिए त, हेरौँ यो विशेष रिपोर्ट। बेलायत नेपाल कूटनीतिक सम्बन्ध स्थापना भएको 200 वर्ष पुगेको उपलक्ष्यमा सोमबार लन्डन स्थित नेपाली दूतावासमा भएको समारोहमा बेलायती राजकुमार ह्यारीको विशेष उपस्थिति थियो। बेलायती राजकुमार ह्यारीले गत वर्षको पहिलो नेपाल भ्रमण अविस्मरणीय भन्दै पुनः नेपाल जाने इच्छा व्यक्त गरेका छन्।
United Kingdom and Nepal. And we look forward to our continued close bond of friendship for centuries to come. And now that my tika has finally faded, it's probably about time to go back.
उनले दूतावास हलमा भिक्टोरिया क्रस भिसी प्राप्त गर्ने 13 भुपु गोर्खाहरूको तस्बिर अनावरण समेत गरे। उद्योग मन्त्री नवीन्द्र राज जोशीले बेलायत नेपाल सम्बन्ध सरकारी स्तरमा मात्र नभई जनस्तरमा समेत सुदृढ भएको बताए। राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले राजकुमार ह्यारीको उपस्थितिले नेपाल र नेपाली जनताप्रति बेलायती राजदरबार, सरकार र जनताको सद्भावना र सम्मानको भावना प्रतिबिम्बित गर्ने बताए।
To welcome you all distinguished guests to this special ceremony.
र संयुक्त अधिराज्य बीच दौत्य सम्बन्ध स्थापना भएको 200 वर्ष पुरा भएको यो शुभ र सुखद अवसरमा नेपाली राजदूतावासले एक हप्ताव्यापी विभिन्न कार्यक्रमहरूको आयोजनासहित यो कार्यक्रम हामीले आज सम्पन्न गरेका छौँ।
प्रिन्स ह्यारीलाई भेट्न पाइनँ भनेर जनगुनासो आइरहेछ नि, के भन्नुहुन्छ?
यो औपचारिक कार्यक्रम हुँदाखेरि सामान्य मेलाहरू जस्तो हुँदैन, त्यसका केही औपचारिकताहरू, त्यसका केही बाध्यताहरू पनि हुन्छन्। त्यो सबै मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूले बुझी पनि दिनुभएको छ।
के अरे सङ्घ संस्थाका प्रतिनिधिहरूलाई मात्रै बोलायो भन्ने जनगुनासो छ र नेपाली टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दलाई अन्तमा के भन्नुहुन्छ?
अब औपचारिक कार्यक्रममा एकैचोटि यहाँ यो कार्यक्रम स्थलमा जम्मा 400 जनाभन्दा बढी नआँट्ने, त्यसमध्ये बेलायत सरकारका उच्च पदस्थ अधिकारीहरूलाई पनि, मन्त्रीज्यूहरूलाई पनि निमन्त्रणा गर्नुपर्ने, बेलायतको कूटनीतिक समुदायका विभिन्न देशका राजदूतहरू, स्थायी प्रतिनिधिहरू, उच्चायुक्तहरूलाई पनि बोलाउनु पर्ने। त्यसैले हामीले सबै नेपाली सङ्घ संस्था, समाज र विभिन्न क्षेत्र प्रान्तका दाजु दिदीहरूलाई प्रतिनिधिमूलक रूपमा, साङ्केतिक रूपमा, समावेशी रूपमा बोलाएका छौँ।
राजकुमार ह्यारीको स्वागतार्थ गोर्खा ब्रिगेड ब्यान्डबाट सङ्गीत प्रस्तुत गर्नुका साथै गोर्खा सैनिकहरूले खुकुरी नाच देखाएका थिए। साथै नेपालको हिमाल, पहाड, तराई मधेसको संस्कृति झल्कने विभिन्न नेपाली नृत्य समेत प्रस्तुत गरेका थिए।
With which Nepal established its diplomatic relations.
विशेष समारोहमा बेलायती रक्षामन्त्री मार्क ल्याङ्केस्टर, बेलायती सेनाका ड्युटी कमान्डर इन चिफ, बेलायती सांसद, मन्त्रालयका उच्च पदस्थ कर्मचारी, विभिन्न देशका राजदूत, मेयर लगायत सयौं नेपालीहरूको सहभागिता थियो।
Considerably over the span of such cordial.
नेपाली दूतावासले नेपाल र संयुक्त अधिराज्य बेलायतको दौत्य सम्बन्ध स्थापना भएको 2 शतवार्षिकी पूरा भएको उपलक्ष्यमा गरेको साताव्यापी विशेष समारोह मङ्गलबार भव्य उद्घाटन गरिएको छ। प्रमुख अतिथि ड्युक अफ ग्लस्टर र नेपाली काङ्ग्रेसकी सभासद डाक्टर आरजु देउवाले समारोह उद्घाटन गरेका थिए। सोही दिन फोटो प्रदर्शनीको समेत उद्घाटन गरिएको थियो। यसै क्रममा ड्युक अफ ग्लस्टर प्रिन्स रिचार्डले आफू नेपाल गएको स्मरण गर्दै नेपाल अत्यन्त सुन्दर मुलुक भएको र नेपालीहरू अत्यन्त सहृदयी भएको बताए।
साहित्यमा बढ्दो समय।
दोस्रो दिन बुधबार पर्यटन, तस्बिर र कला प्रदर्शनी समेत कार्यक्रम भएको थियो।
Remember today
कार्यक्रममा भिजिट नेपाल युरोप 2017 अभियानको औपचारिक
some forgotten history.
Development.
शुभारम्भ गरिएको थियो।
Clearly, we have one eye on global development and global influences.
All Party Parliamentary Group of Nepal अध्यक्ष एवं बेलायती सांसद वीरेन्द्र शर्माले अभियानको उद्घाटन गरेका थिए।
And Britain is one of the few countries, actually,
तेस्रो दिन बिहिबार लन्डन दूतावासमा बेलायत नेपाल सम्बन्धबारे बौद्धिक अन्तर्क्रिया गरिएको थियो। उक्त अवसरमा बेलायती र नेपाली बुद्धिजीवीहरूले दुई देशबीचको प्रगाढ सम्बन्धका विविध आयामबारे धारणा राखेका थिए।
we have already heard the relationship formally, informally began much earlier than 1816, but the celebration we are making here begins in 1816 with the conclusion of the Sugauli Treaty.
I'll ask the speakers to come and join.
Please include Nepal. Please include Nepal.
विमोचनको लागि म हार्दिक अनुरोध गर्दछु।
शुक्रबार दूतावासमा साहित्यिक महोत्सव र साझा प्रकाशनबाट उत्पादित विभिन्न पुस्तक प्रदर्शनी आयोजना गरिएको थियो।
किताब वीरगञ्ज भन्ने किताब धेरै बिक्री भयो, जसको विषयवस्तु चाहिँ मधेसको हो। अहिले यो धेरै खुसीको कुरा के छ भन्ने।
यसैगरी शनिबार नेपाली सङ्गीत र खाना महोत्सव आयोजना गरिएको थियो। नेपालका र बेलायतका ख्यातिप्राप्त कलाकारहरूले गीत गाएर मनोरञ्जन प्रदान गरे।
गाएको माया काठमाडौँ जाँदा भुलेछ
समारोहको छैटौं दिन आइतबार व्यापार तथा लगानीबारे अन्तर्क्रिया आयोजना गरिएको थियो। नेपालमा लगानीका अवसरहरू विषयमा गरिएको अन्तर्क्रियामा मुख्यतः गैर आवासीय नेपाली र विदेशी लगानीका लागि नेपालमा रहेका अवसर र चुनौतीबारे बृहत छलफल भएको थियो। आइतबार अन्तर्राष्ट्रिय नेपाली समाज बेलायतको प्रथम अधिवेशन सम्पन्न भएको छ। नयां शक्ति नेपालको भातृ संस्थाको रूपमा रहेको यो संगठनको नयाँ कार्य समितिमा को को चुनिएर आए त? हेरौँ यो विशेष रिपोर्ट।
अन्तर्राष्ट्रिय नेपाली समाज बेलायतको अध्यक्षमा धन गुरुङ निर्वाचित भएका छन्। नयां शक्ति नेपालको प्रवासी भातृ संगठनका रूपमा रहेको समाजको आइतबार सम्पन्न पहिलो अधिवेशनमा धन गुरुङसहित कार्य समितिका सबै पदाधिकारीहरू निर्विरोध चुनिएका थिए। नयाँ कार्य समितिमा 5 जना उपाध्यक्ष छन्, जस अनुसार खस आर्यका तर्फबाट जगन कार्की, दलितमा थम विक, महिलामा सुमित्रा राई, जनजातिमा हेम गुरुङ र मधेसका तर्फबाट डाक्टर दिलीप यादव निर्वाचित भए। महासचिवको जिम्मेवारी भने रेशम थापाले पाएका छन्। सचिवमा पुष्प उप्रेती र रुद्र श्रेष्ठ चयन भएका छन्। त्यसैगरी प्रवक्ता वीरेन्द्र श्रेष्ठ, कोषाध्यक्ष दीपक गुरुङ र सहकोषाध्यक्ष राजु कणेल छानिएका छन्। कार्यसमितिको सदस्यहरूमा सुरज मास्के, कृष्ण गैरे, पाण्डव महतो, शिवहरि तिमल्सिना, क्रान्ति मास्के, तारबिन पोखरेल, शकुन्तला गुरुङ, कुमार घले, लक्ष्मी भण्डारी, गनबहादुर गुरुङ, रुद्र ढकाल र हर्क सेवा छन्। नवनिर्वाचित कार्य समितिको पदावधि 3 वर्ष हुनेछ। डाक्टर भरत सिमखडा, डाक्टर चन्द्र लक्सम्बा, ढक गुरुङ, चन्द्र गुरुङ र कृष्ण गुरुङ सम्मिलित निर्वाचन समितिले नयाँ कार्य समिति घोषणा गरेको थियो। समाजका संयोजक भोला खनालको अध्यक्षतामा अल्डरसटमा अधिवेशन सम्पन्न भएको थियो।
हामी तपाईहरूसँग भएका दृश्य सामग्रीहरू पनि प्रसारण गर्ने नै छौँ। प्रसारण योग्य सामग्रीहरू हामीलाई तलको ठेगानामा पठाउनुहोला। हामीलाई कार्यक्रमबारे सल्लाह र सुझाव अवश्य दिनुहोला। हस्त, कार्यक्रम निर्देशक दिनेश परियार र प्रस्तोता वीरेन्द्र श्रेष्ठ सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।